नमस्कार, जनता टेलिभिजनको नियमित प्रस्तुति कार्यक्रम सन्दर्भमा तपाईलाई स्वागत छ। म कालिका शिवाकोटी। कार्यक्रम सन्दर्भमा हामी समसामयिक विषयवस्तुमा केन्द्रित भएर कुराकानी गर्छौँ। आजको कार्यक्रममा भने समग्र नेपालको निर्माण क्षेत्र र निर्माण क्षेत्रमा लागेका मजदुरहरूको विषयमा कुराकानी गर्छौँ र कुराकानीको क्रममा आज हाम्रो स्टुडियोमा हुनुहुन्छ क्युपेक नेपालका अध्यक्ष नरनाथ लुइटेल। स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्ते, धन्यवाद।
हजुर, अब यो कोरोना पछाडि निर्माण क्षेत्रमा कतिको काम भइराखेको छ? अहिले कोरोना पछाडि चाहिँ के छ?
कोरोना पछाडिको कुरा गर्दा अब खासै निर्माण क्षेत्र भनेपछि दुई खालको क्षेत्र बुझिन्छ। एउटा चाहिँ ठुला मेगा प्रोजेक्टहरू जो चाहिँ अब विद्युत हाउसहरू, पावर हाउसहरू, एयरपोर्टहरू, ठुला ठुला प्रोजेक्टहरू जो छन् ती पनि, अर्को चाहिँ व्यक्तिगत भवन निर्माण गर्ने क्षेत्रहरू पर्दछ। त्यसमा हामीले इँटा भट्टालाई पनि लिन्छौँ अनि गिटी बालुवालाई पनि लिन्छौँ अनि वन जङ्गल पनि लिन्छौँ।
हजुर।
त्यसो हुँदाखेरि यो हेर्ने हो भने अहिले कोरोनाको जुन महामारीपछि ठुला प्रोजेक्टहरू जो चाहिँ मेगा प्रोजेक्टहरू भन्छौँ हामी, राष्ट्रिय गौरवका आयोजनाहरू केही सुचारू छन् भने अरू प्राइभेट घरहरू बनाउने कुराहरू चाहिँ विगत कोरोना पूर्वभन्दा अहिले करिब करिब मलाई लाग्छ 40% भन्दा माथि काम भएको स्थिति छैन।
भनिसकेपछि 40%मा चाहिँ अहिले काम भएकै अवस्था हो होइन? त्यसरी बुझ्दा भयो।
हजुर हजुर, बिस्तारै काम भइरहेछ, किनभने अब काम नगरिकन पनि मजदुरहरू बाँच्ने स्थिति पनि भएन। त्यो भएको हुनाले काम सुरु भएको छ, तर धीमे गतिमा छ।
हजुर।
त्यसका केही केही समस्याहरू छन् जस्तै
भनेको पहिला सुरु भइसकेका आयोजनाहरू जसरी कामहरू सुरु भएका थिए ती काम नै भइराखेका छन् र नयाँ आयोजनाहरू जुन निर्माण हुने होइन, अब जुन निर्माण गर्नुपर्ने अवस्थामा रहेका थिए, जुन सुरुवात नै भएको थिएन, तीहरू चाहिँ अहिले सुरुवात भएको छैन भन्ने कुरा यहाँको।
भइरहेछ। ती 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 केही ठाउँमा सुरु भएको छ। जस्तै अब कामदारहरूको पनि केही समस्या छ, जस्तै अब एक ठाउँबाट काम गरिरहेका मान्छे घर फर्किए, तिनीहरू फर्किन पाएका छैनन्। त्यो भएको हुनाले जति मान्छेहरू त्यहाँ छन् त्यो वरिपरि बसेर काम गरेका थिए तिनीहरूबाट काम सुरु भइरहेछ भने जसरी पहिला जस्तो मुभमेन्ट भइरहेको थियो त्यो चाहिँ अहिले तत्काल छैन।
अब जस्तो 1.5 लाख सदस्यहरू आबद्ध भएको क्युपेक नेपालमा होइन, त्यो संस्था भयो, 1.5 लाख मजदुरहरू त आबद्ध छन् नि होइन, यो कोरोनाको बिचमा उनीहरूको अवस्था के छ अहिले?
हजुर हजुर, हो हो। अहिले हाम्रो क्युपेक नेपालको सदस्यहरू 1.5 लाख भन्नाले हामी 1,65,711 जना ठ्याक्कै सदस्य रहेको, 1.5 लाखभन्दा प्लस रह्यो।
भनेको 1.5 लाखभन्दा बढी उनी।
अब आजसम्मको स्थिति हेर्दाखेरि अब कामको अवस्था हेर्ने हो भने मैले अघि नै भने करिब करिब हाम्रा मेम्बरहरू 40% भन्दा बढी काममा छैनन्, अरू काम गर्ने अवस्था छैन। अर्को सुरक्षाको हिसाबले हेर्ने हो भने करिब करिब हाम्रो साथीहरूलाई, हामीले देशभरिका साथीहरूलाई कोभिडबाट सुरक्षित रहनको लागि सचेतनामूलक कुराहरू गरेका छौँ, सन्देशहरू पठाएका छौँ। साथीहरू अहिलेसम्म हाम्रो मेम्बरहरूलाई कहीँ पनि देशभरि आजको दिनसम्म कहीँ त्यस्तो चाहिँ कोभिड लागेको भन्ने, बिरामी भएको भन्ने सुन्न पाइएको छैन। त्यसो हुँदा यो हिसाबले हेर्दा खुसी नै देखिन्छन्। तर अब रोजगारीको हिसाबले हेर्ने हो भने रोजगारी पाइरहेको अवस्था छैन। अब ऋण काटेर आफूले चाहिँ परिवार धान्नुपर्ने अवस्था छ। बाँच्नको लागि साथीहरूले अरू अरू विकल्पहरू खोज्ने, अब केही साथीहरू त अब सदस्यहरू यहाँ काठमाडौँ ठुला सहरबाट गाउँ फर्किनु भएको छ, थोरै जमिन भएको साथीहरू कृषिको काममा, खेतीपातीको काममा पनि लाग्नु भएको छ। जसको चाहिँ खेतीपाती पनि छैन, यही कामबाट आश्रित छ परिवारसहित भने उहाँहरूको अवस्था भनेको चाहिँ अब अलिक जटिल बन्दै गएको स्थिति छ। र त्यसकारण पनि अब रोगबाटसँग लड्ने कि भोकसँग लड्ने भन्ने कुरा चाहिँ बढी महत्त्वपूर्ण हुँदो रहेछ। अहिलेको ठ्याक्कै भन्दाखेरि रोगसँग लड्ने भन्दा पनि भोकसँग लड्ने पर्ने बाध्यता आएर साथीहरू अब काममा निस्किन थाल्नुभएको अवस्था छ।
हजुर। अब जस्तो चैतदेखि त पुरै, चैत 11देखि त पुरै जुन राष्ट्रमा त लकडाउन नै भएको अवस्था हो होइन, अहिले यो असारदेखि जुन खुलेको अवस्था, त्यो बिचमा ज्यालादारी जुन मजदुरहरूको चाहिँ अवस्था कस्तो रह्यो त?
हो, यो लकडाउनको जुन कडा लकडाउन भन्छु मैले, जतिखेर हामी अहिलेको अवस्थाबाट केही खुकुलो भएको अवस्था थिएन, त्यो बेलाको स्थितिमा चाहिँ हामीले चाहिँ खास गरी क्युपेक नेपालको कुरा गर्छु मैले। अब यो क्युपेक नेपाल भनेको फेरि छोटकरी नाम भएको हुनाले मान्छेहरूले बुझ्न गाह्रो छ। नेपाल बिजुली पेन्टर प्लम्बर तथा निर्माण मजदुरको केन्द्रीय कमिटीले के गर्यो भन्ने कुरा पनि आउँछ।
हजुर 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 हजुर
हामीले जब लकडाउन सुरु भयो, सरकारले अब गर्ने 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 भन्दा भन्दै अब मलाई लाग्छ ठ्याक्कै भोलिबाट बन्द भयो भनेर भनिदिइसकेपछि हामीले हाम्रो सातै प्रदेशमा एउटा ब्लक बनायौँ। हाम्रो त्यहाँका लिडरहरूलाई राखेर तुरुन्तै हामीले के गर्यौँ भन्दाखेरि हरेक प्रदेशमा केन्द्रीय कमिटी र केन्द्रीय कमिटीमा रहेका पदाधिकारी साथीहरूको एउटा ब्लक बनाएर हामीले तत्कालै कामको सुरुवात गर्न भन्यौँ।
हजुर।
त्यसमा पहिलो चाहिँ अब साथीहरूलाई सुरक्षित हुन, सचेतनता अपनाउन पहिलो कुरा गऱ्यौँ हामीले। दोस्रो चाहिँ अनि सरकारसँग लबिङ गर्ने, हाम्रो महासङ्घ मार्फत सरकारसँग अब राहतको निम्ति लबिङ गर्ने। सुरुको अवस्थामा साथीहरूको अलि आत्तेस पनि थियो, कसरी जाने, के हुन्छ, यो के होला भन्ने थियो।
हजुर हजुर।
त्यसलाई न्युट्रलाइज गर्नु हाम्रो महत्त्वपूर्ण दायित्व थियो र हामीले साथीहरूलाई त्यही ढङ्गले परिचालन गऱ्यौँ। देशभरि हाम्रा चाहिँ ब्लकहरू बनायौँ, त्यो हिसाबले चाहिँ केही सचेतनता कार्यक्रमहरू सञ्चालन गऱ्यौँ, केही सामाजिक के भन्छ यो सुरक्षित बन्नको लागि हामीले मास्कहरू, यो चाहिँ सेनिटाइजरहरूको चाहिँ प्रयोग गर्ने र वितरण गर्ने काम पनि गऱ्यौँ भने त्यस पछाडि हामी तेस्रो हप्ता हामी राहतकोतिर लाग्यौँ।
हजुर, भनेको बिचमा राहतका कार्यक्रम पनि भए।
खास गरी बिचमा राहतका कार्यक्रम गऱ्यौँ र हामीले के गर्यौँ भन्दा आफ्नो सङ्गठनको तर्फबाट विभिन्न जिल्लाहरूमा आफ्नो चाहिँ भएका साथीहरूलाई दिने काम पनि गऱ्यौँ भने राज्यको तर्फबाट जुन सरकारले जुन घोषणा गर्यो त्यसलाई चाहिँ स्थानीय तहसँग जोडेर हाम्रा साथीहरूलाई त्यो राहत वितरण गराउनेतिर हामी लाग्यौँ र मलाई लाग्छ करिब करिब 25,000 भन्दा माथि साथीहरूलाई हामीले स्थानीय तह र हाम्रो सङ्गठनको तर्फबाट करिब करिब 5-6 हजार साथीहरूलाई चाहिँ आफ्नो तर्फबाट पनि हामीले राहत वितरण गऱ्यौँ। यस
भनेपछि कस्तो खालको राहत वितरण गर्नुभयो उहाँहरूलाई? खाद्य?
खाद्यान्न अनि सरकारले दिने जुन राहत छ त्योसँग हामीले जोड्यौँ कि त्यहाँ हाम्रा साथीहरू लिएर जाने र त्यो ढङ्गले कुराकानी गर्ने, स्थानीय तहलाई दिइसकेपछि त त्यहाँको मेयरहरूसँग कुराकानी गर्ने अनि उपमेयरहरूसँग कुराकानी गरेर सकेसम्म भोकै चाहिँ नपार्ने भन्ने हिसाबले हामीले परिचालित गऱ्यौँ।
हजुर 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 हजुर। अब 1.5 लाखभन्दा बढी मजदुर भनेर यहाँले जानकारी गराइराख्दा नि त्यो राहत चाहिँ दैनिक ज्यालादारी गरेर जसले जीवन निर्वाह गर्थ्यो उहाँहरूको लागि मात्रै भयो कि अन्य मजदुरहरूको लागि पनि भयो, के भयो राहत चाहिँ?
हो, हाम्रो प्रायोरिटी पनि हाम्रो मेम्बर, हाम्रा मजदुरहरूलाई हो। हामीले सदस्यलाई मात्रै हेरेनौँ।
हजुर।
त्यो एरियामा, त्यो नगरपालिकामा रहेका सम्पूर्ण निर्माण मजदुर जो ज्यामी पेसा गरिरहेका थिए, दिन दैनिक काम गरिरहेका थिए, उनीहरूको त आज ल्यायो भोलि कमाएर खाने हो, आज ल्यायो कमायो बेलुका खाने हो भने चाहिँ त्यो मजदुरलाई दिनुपर्छ भनेर हामी लाग्यौँ र त्यही ढङ्गको चाहिँ हामीले गऱ्यौँ। मलाई लाग्छ त्यो राहतको लागि हाम्रा जुन साथीहरू परिचालित भए हामीले मेम्बरलाई मात्रै हेरेनौँ।
हजुर।
तपाईँलाई म जानकारी गराउँ, एकपटक यस्तो लहर आयो कि काठमाडौँबाट बाहिर जानुपर्ने, बाहिरको मान्छे यहाँ आउनुपर्ने, कसले पठाउने भन्ने जस्तो पनि आयो। हामीले त्यसमा पनि काठमाडौँ, पोखरा, त्यस पछाडि बुटवल लगायतका चाहिँ जुन मुख्य सहरहरूबाट एक जिल्लाबाट अर्को जिल्लामा गएका मान्छेहरूलाई पनि करिब करिब 10,000 मान्छेहरूलाई घर फिर्ता अभियान पनि सञ्चालन गर्नु सँगसँगै त्यही टिमले गर्यो। हाम्रो जुन ब्लक बनाएको थियो त्यो टिमले देशभरि आपद विपद परेका साथीहरूलाई गऱ्यौँ।
हजुर।
ठुला मेगा प्रोजेक्ट, तपाईँलाई यो सन्दर्भमा कुरा निकाल्नुभयो कि ओखलढुङ्गामा काम गर्न गएका तपाईँको चाहिँ बर्दियाका मान्छेहरू 30 जना मान्छेहरू हिँड्दै आउनुभयो।
हजुर।
कहाँ आइपुग्नुभयो? दोलखा आइपुगेपछि हाम्रा मेम्बरहरू हुन्थ्यो, हामी दोलखा आइपुगेपछि त्यहाँ चाहिँ रोक्यो, अब हामी के गर्ने भन्ने कुरा आयो।
हजुर।
भनेपछि अब त्यहाँहरूलाई कसरी बर्दिया पुर्याउने भनेपछि हामीले त्यहाँबाट साथीहरूलाई भन्दै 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 खाना खुवाउँदै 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 बर्दियासम्म पठाउने काम गर्ने। त्यस्ता थुप्रै कालीगण्डकी कोरिडोरमा काम गर्ने साथीहरूलाई, अनि उता चाहिँ ओखलढुङ्गामा गएर सोलुखुम्बुमा गएर बाटो बनाउने साथीहरूलाई, जो साथीहरू सजिलो चाहिँ के छ भने अनि तपाईँको यो नुवाकोटमा त्रिशुलीमा हाइड्रो पावर बनाउन जाने सिन्धुलीको साथीहरूलाई, त्यो साथीहरूलाई चाहिँ अब घर फर्काउने काममा लाग्यो।
हजुर हजुर। हजुर।
सजिलो चाहिँ के हुँदो रहेछ भने जो मेम्बर छ उसले जानकारी गर्छ, हामी यहाँ आएर यसरी आपत पऱ्यौँ है भन्छ। जो मेम्बर छैन त्यो साथीहरूलाई चाहिँ अनि हामीलाई पनि गाह्रो, अरूले गर्न पनि गाह्रो चाहिँ त्यो स्थितिबाट भएको छ। त्यसकारण मेम्बर सदस्य भएका र नहुँदाको चाहिँ के देखियो भिन्नता भने सदस्य भइसकेपछि चाहिँ सङ्गठनको चाहिँ मा फोन गर्ने, सम्पर्क गर्ने भयो, चाँडै राहत पनि प्राप्त गर्ने हो, अप्ठ्यारो परेको बेला हाम्रा साथीहरू तुरुन्तै परिचालन गर्न पनि सजिलो हो। जो मेम्बर हुनुहुन्न उहाँहरूलाई चाहिँ गाह्रो छ।
हजुर।
र हामीले चाहिँ के गर्यौँ, मेम्बर नभएका पनि
तिनीहरूलाई अब मेम्बरमा चाहिँ किन समेटिन सकिएन अथवा के हो?
यस्तो हो, अब यो अथाह छ।
ए हजुर।
नेपालमा निर्माण क्षेत्र कति छ भनेर तपाईँले भन्नुहुन्छ भने हामी 25 लाख भन्छौँ।
हजुर हजुर
25 लाखभित्र 1,65,711 जना नै मेम्बर बन्या हो, ठुलो सङ्ख्या छ।
हजुर।
अब नेपालमा 3-4 वटा सङ्गठनहरू हुनुहुन्छ, त्यो 3-4 वटा निर्माणको सङ्गठनहरूबाट एकै ठाउँमा राख्ने नि 5-5.5 लाखभन्दा बढी समेटिएका छैन। ठुलो सङ्ख्या चाहिँ असङ्गठित छ, सङ्गठनभन्दा बाहिर रहेको छ।
अब जस्तो क्युपेक नेपाल भनेको के हो, अलिकति कन्फ्युज हुनसक्छ भनेर यहाँले प्रश्न पार्नुभयो होइन।
हो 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 हजुर,
बिजुली, पेन्टर र प्लम्बर यो क्षेत्रमा तथा निर्माण, यो जुन क्युपेक नेपालमा जुन सम्बद्ध यी क्षेत्रमा काम गर्ने मजदुरहरू परे होइन, आफैमा जोखिम क्षेत्र हो यो होइन।
प्लम्बर तथा निर्माण, हजुर हो हो
अब जस्तो बिजुली, पेन्टर होइन, अब जस्तो एउटा बिजुलीको तार बनाउँदा बनाउँदै मजदुरको ज्यान जान पनि सक्छ होइन, पेन्ट गर्दा गर्दै पनि
हो गएको छ। हिजो अस्तिको दिन मात्रै तपाईँ उहाँ चाहिँ उसको चाहिँ दोलखाको एकजना साथी त्यहीँ बसेर बिजुलीको काम गर्नुहुन्थ्यो, बत्ती गयो, स्विच अन गर्न जाँदा त्यहाँ करेन्ट लागेर दुईजना मरे।
हजुर हजुर।
त्यस्ता घटना छन् कि जो अकल्पनीय घटनाहरू घट्न सक्ने क्षेत्र हो।
हो, मैले चाहिँ कहाँनिर जोड्न चाहेँ भने नि आफैमा जोखिम छ, अब परिस्थिति पनि यस्तो विषम परिस्थिति रहेको छ, अब कसरी चाहिँ अगाडि बढ्नुहुन्छ त यो परिस्थितिमा?
अबका दिनमा अब हामीले विभिन्न खालका यो प्रकोपहरू हेऱ्यौँ, तपाईँलाई भूकम्पलाई हेऱ्यौँ होइन, प्राकृतिक प्रकोप।
हजुर, अबका दिनहरूमा।
अब यो चाहिँ यो के भन्छ यसलाई चाहिँ अब यो भाइरस जुन छ यो चाहिँ हामी कसैले कल्पना गरेको र यसको चाहिँ अन्त्य छैन। अब हामीले चाहिँ के गरेका छौँ भने हामीले फेरि पनि देशभरि रहेका निर्माणकर्मीहरू जसलाई सुरक्षित हुन एउटा पहिलो कुरा प्रायोरिटी, अब दूरी कायम गर्ने कुरा, सुरक्षित हुने कुरा होइन।
हजुर
अब यो कुरामा हामीले काम सुरक्षित भएर काम पाउनुपर्छ। मैले विगतमा आफ्नो मेरो फेसबुकमा पनि भनेको थिएँ, हामीलाई राहतभन्दा पनि काम गर्न सहज वातावरणको सिर्जना हुनुपर्छ।
हजुर हजुर।
राज्यको तर्फबाट गरी खान सक्ने हुनु पर्यो।
आफै गरी खान सक्ने वातावरण हुनु पर्यो।
निर्माणकर्मीहरू राहत खोज्दै हिँड्नु नपरोस्, उनीहरूले आफू काम गरेर खान गौरव मान्छन्। त्यसकारण त्यो वातावरण राज्यले तयार गरिदिनु पर्यो, उपभोग्य वस्तुहरू आपूर्ति गरिदिनु पर्यो, कच्चा पदार्थहरू आपूर्ति गरिदिनु पर्यो र उपभोक्ताहरूलाई पनि यो मान्छेहरूले काम गर्न आउँदाखेरि सहज ढङ्गले काम दिनुपर्छ भन्ने खालको कुरा गर्नु पर्यो। अहिले पासको कुरा उठिरहेको छ, एउटा निर्माण मजदुर अर्को ठाउँमा गएर कसरी काम गर्ने, अबको चिन्ता यो छ भने भावी दिनमा के गर्नु पर्ला भन्दा दुई चारवटा काम गर्नुपर्छ। एउटा राज्यको तर्फबाट नेपालमा कतिजना निर्माण कर्मीहरू रहेका छन्, उनीहरूलाई यस्तो आपद विपद परेको बेला कसलाई राहत दिने भन्ने पनि अन्यल भयो नि त।
हजुर हजुर।
अनि कस्तो भयो भन्दा घरवालालाई दिने कि चाहिँ बाहिरबाट बसेकालाई दिने भन्ने कुरा छ। हामी त के भन्छौँ भन्दा जहाँ गएर काम गरे पनि देशको निर्माण गर्यो, विकासको कामको लागि पसिना बगायो, जीवन दियो, उनीहरूलाई दिनुपर्छ भन्ने कुरा पनि हामीले गऱ्यौँ।
हो हो।
र विगतमा अलिकति फर्केँ मैले, त्यो राहतकै कुरा पनि हाम्रो धेरै ठाउँ डिस्कस पऱ्यो, भोटको आधारमा पनि कतिपय ठाउँमा गरेँ, त्यो खबरदार गर्न पाइँदैन भन्यौँ, हामीले दबाब दियौँ, त्यो खालको स्थिति। अबको दिनमा चाहिँ कम्तीमा पहिलो काम गर्नु पऱ्यो, राज्यले पञ्जीकरणको काम गर्नु पऱ्यो र उनीहरूलाई सोसल सेक्युरिटीमा जोड्नु पऱ्यो। सामाजिक सुरक्षा जो योगदानमा आधारित सामाजिक सुरक्षामा ठुलो सङ्ख्यामा रहेको 85% मजदुरहरू असङ्गठित क्षेत्रमा रहेका छन्। अनौपचारिक क्षेत्रका मजदुरहरूलाई सामाजिक सुरक्षा जोडियो भने यस्ता आपद विपदको लागि त्यसले गर्छ एउटा काम।
हजुर।
दोस्रो, त्यो चाहिँ राज्यले गर्ने कुरा हो। अब हामीले के गर्नु पर्यो भन्दा राज्यले ल्याएका राम्रा नीतिकोमा चाहिँ मजदुरहरूलाई त्यसमा सहभागी गर्नको लागि उत्साहित गर्नु पर्यो, प्रेरित गर्नु पर्यो, त्यहाँ हामीले जोड्नु पर्यो हाम्रो काम। अब क्युपेक नेपालको तर्फबाट भन्नुहुन्छ भने मैले भर्खरै हामीले यो 2-3 दिन मात्रै भयो, हामी के गर्ने त भन्दा कोभिडको अन्त्य कहिले हुन्छ ठेगान छैन।
हजुर।
र हामीले अहिले के छ वर्षौँ जान सक्छ।
वर्षौँ वर्षौँसम्म चल्न पनि सक्छ होइन?
र अब सरकारले अब एउटा चाहिँ अहिले बिमाले के भनिदियो भने कोभिड बिमा भन्ने ल्याएको छ र हामी भर्खरै सञ्चालन गर्दैछौँ, अभियान चलाउँदैछौँ। क्युपेक नेपालका साथीहरूबाट सुरु गरौँ, कम्तीमा पनि एक वर्षको कोभिड बिमा गरियो भने भोलि कोभिड भइहाल्यो भने त कमसेकम उहाँहरूले चाहिँ 600 रुपियाँ दिँदाखेरि 1 लाखको बिमा हुँदो रहेछ, 300 रुपियाँ तिर्दा 50,000को हुँदो रहेछ भने हामीले अहिले करिब करिब 55 जिल्लामा सबै जिल्ला साथीहरूलाई यो बिमा अभियानमा लागौँ, यो बिमा कोभिडको बिमा गरौँ, जसले गर्दाखेरि भोलि आपद पर्दाखेरि के अरे चाहिँ आफूलाई चाहिँ त्यो चाहिँ तातो पानी खानसम्म पैसा निकाल्न सकिन्छ, त्यो कम्पनीले दिन्छ, बिमा कम्पनीले भनेर हामीले सुरु गरेका छौँ। अब कति सफल हुन्छ, मेरो दाँजोमा करिब करिब 500 भन्दा बढी एउटा जिल्लामा कम्तीमा केन्द्रीय कमिटीले तलसम्म गर्ने अभियान सञ्चालन गर्यो भने त्यो एउटा ठुलो सङ्ख्या सुरक्षित हुनसक्छ, एउटा त्यो फाइनेन्सियल सपोर्ट पनि हुनसक्छ।
हजुर।
अर्को दोस्रो, अरू त कुनै उपाय छैन, उनीहरूको चाहिँ मजदुरहरूलाई काममा लगाउनु पर्छ र उनीहरूलाई त्यो चाहिँ स्वास्थ्य जाँच सरकारले सरल ढङ्गले स्वास्थ्य जाँचको व्यवस्था गर्नुपर्छ र स्वास्थ्य जाँच गरियो भने म ढुक्कका साथ मैले गाह्रो लाउन सक्छु, मैले प्लास्टर गर्न सक्छु, मैले बिजुलीको काम गर्न सक्छु, म सुरक्षित छु र निरोगी छु भन्ने बनाउने काम चाहिँ राज्यको हो।
हजुर।
त्यो राज्यले प्लान गर्नुपर्छ भन्ने मलाई लाग्छ।
हजुर, अब यहाँले नै भन्नुभयो होइन, अब यो महामारी त वर्षौँ वर्षौँसम्म पनि लम्बिन सक्छ, त्यो कारणले गर्दा फेरि निर्माणको काम नगरिकन बस्ने भन्ने कुरा पनि आएन होइन। अब यही बिचमा निर्माणका काम कति हुन सक्लान्, ती मजदुरहरूलाई कसरी तयार बनाउनुहुन्छ त?
होइन, हामीले निर्माणको काम अरू जस्तो क्षेत्रको जस्तो होइन। यो चाहिँ कस्तो हुन्छ भने सुरुवातको कुनै पनि कन्स्ट्रक्सन काम सुरु गर्दा ठुलो सङ्ख्यामा लाग्छ, बिस्तारै फिनिसिङतिर जाँदै गर्दा कम हुँदै जान्छन्।
हजुर।
र अब अहिले दुई खालको समस्या छ, एउटा रोगसँग कसरी लड्ने, अर्को भोकसँग कसरी लड्ने।
हजुर।
भोकसँग लड्नको लागि सबभन्दा ठुलो कठिन कुरा रहेछ र हामीले उनीहरूलाई कसरी तयार गर्दैछौँ भने पहिला त मानसिक रूपमा हामी बाँच्नुपर्छ, हामी बाँच्यौँ भने राष्ट्र बन्छ, किनभने हामी त दाबी गर्छौँ यो देश बनाउने, विश्व बनाउने, ठुला ठुला संरचनाहरू बनाउने यही निर्माणकर्मीहरू हुन्, होइन?
हजुर हजुर।
उनीहरूको पसिनाबाट बनेको छ। भनेपछि हामीलाई बचाउने हो भने राष्ट्र समृद्ध हुनसक्छ। काम गर्नु पऱ्यो नि। एउटा डकर्मी बन्नलाई तपाईँलाई 10 वर्ष लाग्छ एउटा राम्रो मिस्त्री बन्नको लागि। भने यत्रो लामो समय काम गरेर सिकेर जानेर बनेका दक्ष कामदारहरूलाई राज्यले कसरी सुरक्षित गर्ने, त्यो सुरक्षित कसरी गर्ने भन्नेको लागि अब हरेक तहमा, हरेक स्थानीय तहमा, मैले त के भन्छु भने हरेक स्थानीय तहमा उनीहरूको डाटा राख्नु पर्यो। उनीहरूलाई चाहिँ कति मान्छे दक्ष छन्, कति मान्छे अर्धदक्ष छन्, उनीहरूको चाहिँ सुरक्षा गर्नु पर्यो र त्यो विकास निर्माण काममा अभियानको रूपमा लिएर जानुपर्छ। अब तपाईँलाई भनौँ, अरू क्षेत्र पनि अहिले उद्योग धन्दाहरू बन्द छन्, पर्यटन क्षेत्र चाहिँ तहस नहस भएको छ। अब बिस्तारै मान्छेहरू काम गर्न कहाँ जान्छन् भन्दाखेरि त निर्माणमा काम गर्न सजिलो छ, छिटो काम सिकिन्छ। अब यो चाहिँ विकास, यो त एउटा अवसर पनि हो भन्छु मैले राज्यको निम्ति।
हजुर।
तपाईँ हामीले यदि चाहिँ चाह्यौँ भने यो एउटा अवसरको रूपमा यसलाई लिन सकिन्छ र यसबाट ठुल्ठुला कामहरू गर्न सकिन्छ, ठुल्ठुला विकास निर्माण कामहरू गर्न सकिन्छ। तर राज्य, स्थानीय तह, हाम्रा तीन तहका सरकार छन्, केन्द्रीय तह, प्रदेश तह, स्थानीय तहका सरकारहरूले यसबारेमा अलि बढी चिन्तन गर्नु पर्यो, अलि बढी सुरक्षित भएर काम गर्नको निम्ति अभियान चलाउनु पर्यो। ती मजदुरहरूलाई हामीले चाहिँ अब संरक्षण नगर्ने हो भने, उनीहरूलाई नबचाउने हो भने ठुलो जनशक्तिमा तपाईँको चाहिँ फ्रस्ट्रेसन आउन सक्छ। र मैले त भनेको छु, अब यदि हामीले रोजगारीलाई सरल ढङ्गले काम गर्नु दिएनौँ भने धेरै मान्छेहरूमा चाहिँ एक खालको मानसिक रोग लाग्न सक्छ र त्यो खालको पीडा हामीले बिहोर्नु पर्ने हुनसक्छ। त्यसकारण जिम्मेवार बन्नु पर्यो जो जो छौँ हामी, ट्रेड युनियनको साथीहरू, राज्य सरकारका साथीहरू, होइन, अनि चाहिँ विभिन्न तपाईँहरू जस्ता मिडियाका साथीहरूले पनि यसलाई चाहिँ त्यो अवस्थाबाट निस्किनको निम्ति हामी पार लाउन सक्छौँ भनेर लाग्नुपर्छ।
होइन, अब तपाईँहरूले चाहिँ जुन तयार बनाउने अवस्था चाहिँ यो परिस्थितिमा चाहिँ रह्यो कि रहेन मजदुरहरूलाई चाहिँ?
हाम्रो पनि छ, मैले भने हाम्रो जिम्मेदारी पनि छ। मैले भने हामी हाम्रा सदस्यहरूलाई जसरी गरिरहेका छौँ, नन सदस्यहरूलाई पनि हामीले हेर्नुपर्छ, उनीहरूलाई पनि तयार गर्नुपर्छ। त्यस्ता हामीले कार्यक्रम पनि ल्याउँदैछौँ। र मैले अघि पनि हामीले बिमा अभियान सञ्चालन गरौँ भनेको पनि कारण के हो भने त्यही हो।
हजुर हजुर।
कमसेकम हामीलाई सोचिदिने, हाम्रो बारेमा सोच्ने रहेछन् है, अरूले नसोचे पनि हाम्रो चाहिँ संस्थाले सोच्यो, युनियनले सोच्यो, ट्रेड युनियनले सोच्यो भन्ने खालको उहाँहरूमा पर्छ र यसले एउटा नयाँ खालको अभियान सञ्चालन गर्न सकिन्छ भन्ने पनि हो। त्यसकारण दक्ष भएकाहरूलाई सुरक्षित गर्नु पर्यो, अनि त्यस पछाडि बेरोजगार बस्ने भन्दा पनि काम गर्ने अवसर प्रदान गर्नु पर्यो, काम गर्ने ठुला ठुला योजनाहरू ल्याउनु पर्यो, त्यसमा मान्छेहरूलाई लगाउनु पर्यो। विश्वमा यस्ता यस्ता देशहरू छन्, निर्माणको काम अर्को देशबाट आएर मान्छेहरूले गर्दैनन्, गर्न दिइँदैन।
हजुर।
तर हामी कहाँ के छ? त्यस्तो छैन, कुनै रुल छैन। एउटा काम गर्ने, कति काम गर्ने मान्छेको तालिमको कुरा गर्नुहुन्छ भने हामी कामबाट काम सिकेका मान्छेहरू हौँ।
भनेको उहाँहरू कतिको दक्ष हुनुहुन्छ त जुन बाहिरबाट ल्याइन्छ होइन, यहीँ नेपालमा हुनेहरू चाहिँ कतिको दक्ष हुनुहुन्छ अथवा दक्ष हुनेहरू पनि जुन निर्माणको मूलधारमा आइसक्नु भएको छैन अथवा कुरा कहाँनिर बिग्रेको छ?
यहाँ यसो भनौँ न, नेपालबाट विदेशमा गएर, होइन, गल्फ कन्ट्रीमा भनौँ न, लाखौँ मान्छे गएर त्यहाँका संरचना गएर हेर्नु भने त्यो कसले बनायो? नेपालले बनायो।
नेपाल।
त्यहाँ गएर सिकेका होइनन् होला, एक दुई दिन लाग्यो होला, तर त्यहाँ त दक्ष भएर राम्रा राम्रा ठुला ठुला संरचना बनाउन सकिरहेछन् नि त। अनि हाम्रा नेपालीहरू यही छ
भनेको हामीले ती दक्ष जनशक्तिहरूलाई नै लगाउन नसकेको कुरा भयो।
न हो, यही अवसर नदिएको भन्दा पनि श्रम, एउटा ज्यामीलाई चाहिँ धन्यवाद, तपाईँले मेरो घर बनाइदिनु भयो, मेरो बिजुलीको काम गरिदिनु भयो, मेरो चाहिँ धारोको काम गरिदिनु भयो, धन्यवाद, तपाईँहरू चाहिँ यस्तो राम्रो मान्छे हो भन्ने संस्कृतिको विकास नभएको कारणले गर्दा मान्छेहरू विदेशी। नेपालमा दक्ष जनशक्ति नभएको भए तिब्बतमा गएर कलाकार बलाबाबुले बनाएको इतिहास हामी सम्झिन्छौँ नि, होइन र? यही देशका हुन् नि, होइन?
पक्कै पनि।
आज कतार बन्यो केले? नेपालीहरूले बन्यो नि। अरू देश मलेसिया भन्नुहोस्, दुबई भन्नुहोस्, नेपालबाट गएका ठुलो सङ्ख्याका मान्छेहरूले आज निर्माणकै काम गरेका छन्। म त के भन्छु भने नेपालबाट विदेशमा गएकाहरू अरू प्राविधिक कामबाट होइन कि कन्स्ट्रक्सनकै काममा, 3D भन्छौँ हामी, खतरनाक कामहरूमा विदेशमा गएर काम गरेका छन्। त्यो भनेको निर्माण क्षेत्र नै हो, जहाँ अत्यन्त ठुलो दुर्घटना हुन्छ, जहाँ अत्यन्त धेरै हार्ड काम गर्नुपर्छ, त्यस्तो काम गरेर विदेशमा बस्नेहरूलाई अब यहाँ फर्किँदैछन्।
हजुर।
अब हेर्नुहोस् है, अब यहाँ फर्किँदैछन्, उनीहरूलाई यहाँ कसरी काम लाउने होइन हाम्रो प्लान के?
हजुर।
त्यो प्लानको बारेमा ट्रेड युनियनले सोचेर हुन्छ? त्यो प्लानको बारेमा त योजनाविदहरूले।
एउटा जस्तो ड्राफ्ट बनाएर अब ती फर्केका युवाहरूलाई यसरी काम लगाउन सकिन्छ भनेर तपाईँहरू कुनै छलफलमा बस्नु भएको छैन?
होइन, यसमा त दुईवटा पक्ष, एउटा आउँदैछन् भन्ने त सबैलाई थाहा छ, योजनाविदहरूलाई पनि थाहा छ होइन।
आकलन भनौँ।
हामी ट्रेड युनियन भनेको के भने सहयोगी संस्था हो र राज्यको हिसाबले भनिन्छ ट्रेड युनियन भनेको राज्यसँग सधैँभरि लड्नुपर्छ।
हजुर। हजुर।
लेनिनले के भन्नुभएको छ भने राज्य शासक वर्गको सङ्गठन हो, मजदुरहरू सङ्गठित भएर लड्नुपर्छ भन्ने शिक्षाबाट हामी शिक्षित भएका मान्छे त्यस त सधैँ राज्यको विपक्ष हुन्छ भन्ने होइन, राज्यले राम्रो काम गर्छ समर्थन पनि हुन्छ।
हजुर।
यो योजना अब हुनुपर्छ भन्ने मलाई लाग्छ कि त्यत्रो सङ्ख्या आज फर्किँदैछ, दक्ष कामदारहरू फर्किँदैछन्।
हजुर।
हो, हाम्रो सरकारले भनेको छ त्यो दक्षता पञ्जीकरण गर्ने कुरा गरेको छ, स्थानीय तहसम्म चाहिँ एउटा एउटा प्राविधिक स्कुलहरू स्थापना गर्ने कुरा गरेको छ, योजना छ, त्यसलाई अब प्लान गर्नु पर्यो र कार्यान्वयनतिर लिएर जानु पर्यो। ट्रेड युनियन सधैँभरि त्यो सहायक हुन्छ र सहयोगी बन्छ।
अब जस्तो नि घर निर्माणदेखि लिएर राष्ट्रका ठुल्ठुला गौरवका आयोजनाहरू निर्माण गर्ने जुन मजदुरहरूको जिन्दगी नै गौरवमय हुन सकेन क्या अहिलेसम्म।
हो, यही हो त समस्या, यही हो।
हजुर।
मैले भन्न अरू देशको अन्तर्राष्ट्रिय रूपमा हेर्दाखेरि निर्माण मजदुरहरूलाई जुन खालको सम्मान दिने चलन छ, सम्मानित गर्ने चलन छ, हाम्रो देशमा त काम गर्नेले चाहिँ सानो, काम ठग्ने चाहिँ ठुलो भयो नि त। हामीले गीतै गायौँ भने काम गर्ने ठुलो, काम ठग्ने ठुलो, काम ठग्ने चाहिँ ठुलो मान्छे भयो, काम गर्ने चाहिँ सानो मान्छे हो।
हजुर।
हाम्रोमा त्यो छ। अनि जो चाहिँ माथि जान्छ त्यसले आदेश दिन्छ, जसले मरिमरि काम गर्छ, बिहानदेखि बेलुकासम्म चाहिँ बालुवा बोक्छ, इँटा बनाउँछ, तपाईँ गिटी कुट्छ। अहिले पनि तपाईँ खोलामा गएर चाहिँ बाढीमा चाहिँ मान्छेहरू चाहिँ गिटी बालुवा चाहिँ निकालेर चाहिँ आफ्नो जीवनलाई चाहिँ हत्केला राखेर काम गरिरहेका छन्। उनीहरूको बारेमा छैन, सोच्दैन कि। यस्तो खालको परिस्थितिबाट हामी गुज्रियौँ। अब यसको अन्त्य गर्नको लागि हामी लागेका है, हेर्नुहोस् आजसम्म लाग्दै आउँदाखेरि यहाँसम्म आइपुग्यो।
हजुर।
र यसमा चाहिँ यो तहको चिन्तन जबसम्म विकास हुँदैन र श्रमको सम्मान गर्ने जुन खालको चिन्तन विकास भएन हामी कहाँ, विगतभन्दा त अहिले अलिअलि विकास हुँदै आएको छ होइन। तपाईँहरू जस्तो यो मिडियाले बोलाउनु भएको छ, केही न केही समस्या हामीलाई बाहिर राख्न पाएका छौँ।
हजुर।
तर आम रूपमा हेर्ने हो भने सबभन्दा तल बसेर काम गर्ने, म त सिधै भन्छु निर्माण क्षेत्रमा ज्यामीहरूलाई सम्मान गर्नुपर्छ, मिस्त्रीलाई अनि चाहिँ साना स्वरोजगारले गर्नुपर्छ।
त्यो वातावरण किन बन्न सकेन? एउटा ज्याला कति पाउने उसले भनेको एउटा पाटो रह्यो र उनीहरूको जुन गौरवका आयोजना निर्माण गर्ने जुन मजदुरहरूको जिन्दगी चाहिँ किन गौरवमय हुन सकेन त भन्ने कुरा अर्को पाटो रह्यो होइन। यो उनीहरूको सम्मानको कुरा र ज्यालादारीको कुरा त फरक फरक हुन्छ होइन, त्यो चाहिँ किन हुन सकेन त?
यस्तो हो, यसमा एउटै कुरा हो, मैले अघि पनि चिन्तनको कुरा पनि छ, अर्को व्यवहारको कुरा पनि छ होइन। अलिकति बढी पैसा कमायो, म चाहिँ बढी कमाउँछु, मसँग अलिक बढी छ भन्ने हुने भयो। अलिक कम पनि यो चाहिँ कमजोर छ, यसले जानेको छैन भन्ने जुन खालको हेपाहा प्रवृत्ति हामी कहाँ लामो समयदेखि बसेको छ, यो संस्कृति हो, यो परम्परादेखि आएको कुरा बदल्न निकै लामो समय लाग्ने रहेछ।
हजुर। हजुर।
र यो बदल्नकै लागि हामीले सङ्गठित भएका हौँ, हाम्रा साथीहरू हामीले सङ्गठित गरेका हौँ र चेतनालाई विकास गर्दै त्योसँग लड्न सिकाउने हाम्रो कर्तव्य हो। अब मै कुरा गर्ने भने म सङ्गठनमा लाग्दाखेरि म ज्यामी थिएँ, तर म गाउँबाट विद्यार्थी सङ्गठन लागेको हुनाले ओरिएन्टेड भएर काठमाडौँ आएको।
हजुर।
2044 सालमै म चाहिँ मोरङबाट मजदुर आन्दोलनभन्दा पहिल्यै विद्यार्थी आन्दोलन लागेर त्यहाँ चाहिँ वारेन्टेड भएर काठमाडौँ भागेर आएको, भूमिगत रूपमा काम गरेँ। अनि त्यो भूमिगत रूपमा काम गर्दा मजदुर पनि सङ्गठित गर्नुपर्छ भनेर लागेर यो युनियनको कुरा गर्नु चाहिँ म आफू पनि संस्थापक भएको हुनाले हामीले त्यो ढङ्गले लाग्यौँ। हिजो एउटा व्यवस्था परिवर्तनको लागि लाग्यौँ, स्वतन्त्रताको लाग्यौँ, मौलिक अधिकारको लागि पढ्न लेख्न पाउनुपर्छ, बोल्न पाउनुपर्छ भनेर लाग्यौँ। अब समृद्धितिर लाग्नुपर्छ। अब त व्यवस्था परिवर्तन कुरा छैन नि त। अब हरेक मजदुरको आय अवस्था स्तर उकास्नको लागि, परिवारको अवस्था उकास्नको लागि लाग्ने कुरा हो। अब त्यसको लागि चाहिँ सबभन्दा ठुलो कुरा ठोकिने भनेको राज्य संरचना, सरकारका नीति कार्यक्रमहरू होइन, त्यो नीति र कार्यक्रमहरूलाई कार्यान्वयनमा जाने विभिन्न तहहरूले हामीले झकझकाउनुपर्छ।
हजुर।
हामी आवाज उठाउने काम गर्छौँ, सुझाव दिने काम गर्छौँ। तपाईँले अघि भने जस्तै यत्रो सङ्ख्या आउँदैछ, यो क्षेत्रको मान्छेहरूसँग बसेर छलफल गरौँ नि त भन्ने प्रस्ताव हामीले ल्यायो भने त सुन्दै सुन्दैन नि। मनस्थिति ठालु मनस्थिति भए त एउटा सामान्य ज्यामीले एउटा चाहिँ मजदुरले ल्यायो त्यहाँ गएर कुरा गर्नुपर्छ भन्ने स्थिति हामी कहाँ छैन। त्यसकारण त्यो योजना गर्नेहरूले, योजनाविदले, राष्ट्रिय योजना आयोगले होइन, यो ठुल्ठुला छन् नि त नेपालका संरचना, तिनीहरूले बसाएर यिनीहरूको पनि केही कुरा छ नि त।
राम्रो कुरा छ भने त सानोको पनि सुन्नुपर्छ भन्ने हाम्रो चलन छ नि, होइन?
हजुर।
राम्रो कुरा छ भने सानोको पनि कुरा सुन्नुपर्छ है।
सरकारलाई सुझाव के छ त यहाँको? हामी कुराकानीको लगभग अन्त्यतिर आइसकेका छौँ।
हामीले सरकारलाई सुझाव हाम्रो महासङ्घ नेपाल ट्रेड युनियन महासङ्घ जी फोनको तर्फबाट पनि बुझाएका छौँ। र अहिले हाम्रो सुझाव के छ भने पञ्जीकरण गरौँ, दक्ष मान्छेहरूको चाहिँ पहिचान गर्नुपर्छ र त्यो दक्ष मान्छेहरूलाई काम गर्न सरल ढङ्गले काम दिनुपर्छ राज्यको तर्फबाट, सरकारको तर्फबाट। सरकारले योजना ल्याओस्, हामी काम गर्नको निम्ति हाम्रो जनशक्ति, हाम्रा मान्छेहरू हामी लाउन तयार छौँ, हामी सहयोगी बन्न सक्छौँ। तर ती मजदुरहरूलाई सुरक्षाको ग्यारेन्टी राज्यले गर्नुपर्छ। सुरक्षा ग्यारेन्टी नगरिकन त मान्छे जान सक्दैन। तर एउटा कुरा अघि पनि भनियो, सुरक्षा ग्यारेन्टी नभए पनि मान्छेहरू भोकसँग लड्न चाहिँ सक्दैन, किनभने रोगले दुई चार पछि निको भइएला बेग्लै कुरा, तर भोकले त दुई दिन मान्छे मर्ने पनि त। त्यसकारण मान्छे लड्न चाहन्छ, काममा जान सक्छ र त्यो वातावरण राज्यले बनाउनुपर्छ। राज्यलाई हाम्रो चाहिँ सुझाव के छ, अघि नै मैले फेरि पनि दोहोऱ्याउँछु, निर्माण क्षेत्रका मजदुरहरूको बारेमा अब एउटा तथ्याङ्कको कुरा स्थानीय तहसम्म पञ्जीकरण गर्नुपर्छ र कति मान्छे दक्ष छन् तिनीहरूलाई दक्षताको प्रमाणपत्र दिनुपर्छ, पञ्जीकरण गर्नुपर्छ भन्छ हामी। यो कामको आधारमा उनीहरूलाई प्रमाणपत्र दिनु पर्यो। एउटा प्रमाणपत्र पायो भने ऊ गौरव मान्छ। आज त्यो पनि हामी कहाँ छैन, होइन?
हजुर।
झन्झटिलो प्रक्रिया छ। सिटीभित्रीमा गएर चाहिँ आफ्नो चाहिँ दक्षता जाँच गर्नको निम्ति सरलता छैन, त्यो सरल गर्नुपर्छ र स्थानीय तहसम्मै त्यसलाई लिएर जानुपर्छ र एउटा अभियान चलाएर हाम्रा देशका मान्छे, तपाईँ फिलिपिन्सका मान्छेहरू अर्को देशमा गयो भने र नेपाली गयो भने फरक छ यहाँ, आखिर गर्ने काम त्यही हो, तर उनीहरूसँग सर्टिफिकेट छ, हाम्रा मान्छेसँग छैन।
हजुर। होइन।
त्यस कारण त्यसलाई सर्टिफिकेसन गर्ने, दक्षताको आधारमा प्रमाणपत्र दिने काम राज्यले गर्नुपर्छ र हामी त्यसमा सहयोगी बन्छौँ र सफलतापूर्ण अगाडि लिएर जान सक्छौँ भन्ने हाम्रो योजना छ। हामीले बेला बेला सुझाव दिएका छौँ र त्यो सुझावलाई राज्यले सही ढङ्गले सदुपयोग गरोस् हाम्रो कामना छ।
हस्, यहाँसम्म आएर आफ्नो कुरा राखिदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, जनता टेलिभिजन र हजुरलाई पनि सिङ्गो परिवारलाई म हार्दिक धन्यवाद दिन चाहन्छु मेरो युनियनको तर्फबाट। र अब यो जनता टेलिभिजन साँच्चै जनताको निम्ति होस् भन्ने शुभकामना पनि दिन चाहन्छु। धन्यवाद।
हस् हस्।
हस्।
दर्शकवृन्द, हामी भर्खरै कुराकानी गरिरहेका थियौँ क्युपेक नेपालका अध्यक्ष नरनाथ लुइटेलसँग। यही कुराकानी सँगसँगै आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। कार्यक्रम प्रस्तुता म कालिका शिवाकोटी पनि बिदा भएँ। नमस्कार।